पेय पदार्थका रूपमा कफी नेपालमा नौलो रहेन, तर यसको खेती अझै पनि नेपालमा नौलो व्यवसाय हो। देश र विदेशमा कफीको माग उच्च छ। बजार मूल्य धेरै हुने कृषि उपजहरूमध्ये एउटा कफी पनि हो। देशमा करिब 10 लाख हेक्टर क्षेत्रफल कफी खेतीका लागि अनुकूल छ। यसको खेतीका लागि हाल उपयोग भइरहेको जग्गाको क्षेत्रफल भने 1000 हेक्टर भन्दा पनि कम छ। नेपालमा पहिलो पटक कफी खेती गुल्मी जिल्लामा लगभग 6 दशक अघि भएको मानिन्छ। तर यसको व्यावसायिक खेती करिब 3 दशक अघिदेखि मात्र हुन थालेको हो। अहिले कफी खेती देशका दर्जनौं जिल्लाहरूमा हुने गरेको छ। यस काममा कृषकहरूलाई सरकारी स्तरमा विभिन्न समयमा स्थापना भएका निकायहरूले भरथेक गर्दै आएका छन्। 2071 सालमा नेपाल कृषि अनुसन्धान परिषद नार्कले पनि गुल्मी जिल्लामा कफी अनुसन्धान कार्यक्रम स्थापना गरी कफी अनुसन्धानमा मात्र समर्पित गरेको छ। यसले कफी बालीका बहुल पक्षहरूमा अनुसन्धान गर्छ। यसले कफी कृषकहरूलाई पुर्याउने सेवाहरूमध्ये कफीको गुणस्तरीय बिउ उत्पादन र बेर्ना वितरण पनि एउटा हो। कफीको बजार मूल्य राम्रो छ, तर यसको खेतीमा अपनाउनु पर्ने व्यवस्थापकीय सावधानी पनि उपल्लो स्तरको छ। खेतीका लागि कफीको बोट छनौट गर्नु सावधानी अपनाउनु पर्ने एउटा महत्त्वपूर्ण प्रक्रिया हो। कफीको गुणस्तरयुक्त बिउको सङ्कलनका लागि माउ बोट छान्दा कफी पाक्ने यामको मध्यतिर फलेको बोट छान्नुपर्छ। बिउका लागि बोटको मध्यभागका हाँगाहरू रोज्नुपर्छ। यसरी रोजिएका हाँगाहरूका मध्य भागमा फलेका कफीका दाना अथवा चेरीहरू बिउका लागि टिप्नुपर्छ।
र सबभन्दा पहिला हामीले बिउ कहाँबाट ल्याउने भन्ने कुरो हुन्छ। र हामीले यो कफी टिप्दादेखि नै सुरु गर्न पर्यो। सबभन्दा पहिला त हामीहरूले कफीको बिउको लागि हेल्दी अथवा निरोगी कफीको बोट छनौट गर्न पर्यो। र कस्तो किसिमको कफीको बोट छनौट गर्न पर्यो बिउ बनाउनको लागि भन्दाखेरि कफी फल फल्न 3 वर्षपछि सुरु गर्छ। त 3 वर्षमा भर्खर फलेका कफीका बोटबाट बिउ बनाउनु हुँदैन। कम्ती नि कफी लगाएको 5 वर्षभन्दा पछाडिको बोटबाट हामीले बिउ बनाउन पर्यो। र फेरि अब 15-20 वर्षभन्दा पुरानो कफी बोटबाट पनि हामीले के गर्नु पर्यो, बिउ बनाउन भएन। पण ठिक्क एकदम यङ अवस्थाको कफीबाट, तन्दरी अवस्थाको कफीबाट हामीले के गर्नु पर्यो भन्दा बिउ बनाउन पर्यो। र हामीले कस्तो ठाउँको अथवा कुन ठाउँको कफी बिउ बनाउने भन्दा कफी फल्छ, लटरम्म फल्छ, हेर्नुहोस्, फल्दाखेरि तलदेखि माथिसम्म फल्छ कफी त। अब के गर्ने भन्दाखेरि हामीले कफीको मध्य हाँगाको, तलको हाँगाको पनि होइन, माथिको हाँगाको पनि होइन, मध्य हाँगाको र मध्य भागको कफीको बिउ हामीले सबभन्दा पहिल्यै फल टिप्न पर्यो। मध्य हाँगको मध्य भागको कफीको फल टिप्न पर्यो बिउ बनाउनको लागि। र कहिले टिप्ने त भन्दा कफी त अब तपाईँको पाक्न त मङ्सिर पुसबाट सुरु गर्छ र यो फागुन चैतसम्म पाकिरहन्छ। र पहिलो टिपाइको कफीको दाना पनि बिउको लागि योग्य हुँदैन र अन्तिम टिपाइको कफीको दाना पनि बिउको लागि योग्य हुन्छ त हुँदैन। भनेपछि मध्य समयको टिपाइको कफी हुन पर्यो। त्यही भएर पहिला पाकेको कफी पनि हुन भएन, पछि पाकेको कफी पनि हुन भएन, बिचको समयको, त्यसपछि गएर बिचको हाँगाको, बिचको त्यो हाँगाको नि बिचको भागको हामीलेहरू सबभन्दा पहिल्यै बिउ टिप्ने।
बोटबाट टिपिएका चेरीहरूलाई ग्रेडिङ गर्दा साना र ठुला आकारकालाई हटाएर मध्यम आकारकालाई छान्नुपर्छ। यस्तो दानाहरू पानीको बाल्टिनमा डुबाइन्छ। पानीमाथि उत्रने दानाहरू बिउका लागि योग्य हुँदैनन्। यस्ता दानाहरू हटाउनुपर्छ। पानीमा डुबेका दानाहरू बिउका लागि योग्य हुन्छन्। यी दानाहरूको बोक्रा छोडाएर बिउ निकाल्नुपर्छ। कफीको बिउका कप्टेराहरू एक दलीय, दुई दलीय र तीन दलीय हुन्छन्। दुई दलीय कप्टेरा भएकालाई मात्र बिउका लागि छानिन्छ। यसरी छानिएको 1 किलोग्राम बिउलाई 50 ग्राम जति सेतो खरानीमा मोल्नुपर्छ। खरानी मोलिएको बिउलाई जमिनबाट 1 मिटर उचाइ भएको तारजालीमा राखेर छायामा सुकाइन्छ। यति काम माउ बोटबाट चेरी टिपेकै दिन गरिसक्नुपर्छ। 15 देखि 20 दिनमा दानाको चिस्यान घटेर 20 देखि 22% झर्छ। यो बिउ रोप्नका लागि तयार हुन्छ। यस्तो बिउलाई सुतीको झोलामा झुन्ड्याएर राख्नुपर्छ।
बिउ टिपिसकेपछि हामीले के गर्ने भन्दाखेरि त्यो बिउलाई हामीले बाल्टीमा टिप्छौँ, लैसकेपछि एक ठाउँ लगेर हामीले त्यसलाई ग्रेडिङ गर्ने। ग्रेडिङ गरेपछि एकै नासका ठुला ठुला दानाहरू हामीले छनौट गर्ने। अति ठुलो पनि हुन्न, अति सानो पनि हुन्न, ठिक्क ठुलो साइजको, एभरेज ठुलो साइजको हामीले दानाहरू के गर्ने भन्दाखेरि छनौट गर्ने र त्यो दानालाई हामीले के गर्ने भन्दाखेरि त्यसपछि हामीले बोक्रा फाल्ने। बोक्रा मिसिनले फाल्ने होइन, हातले फाल्नुपर्छ। हेर्नुहोस्, समय लाग्छ, टाइम कन्ज्युमिङ हुन्छ हेर्नुहोस्। र बोक्रा फालिसकेपछि के गर्ने भन्दाखेरि हामीले थोरै रहेछ सर, अझ मैले एकचोटि भन्छु। सबभन्दा पहिले हामीले के गर्ने भन्दाखेरि हामीले कफीका हामीले दानाहरू ल्याउने र त्यसलाई हामीले ग्रेडिङ गर्ने। ग्रेडिङ गरिसकेपछि हामीले के गर्ने भन्दा त्यसलाई हामीले बाल्टीमा पानी ल्याउने र त्यो कफीका दानाहरूलाई जुन फ्रेस चेरीहरू छ, चेरी भन्छ, त्यो चेरीलाई त्यो बाल्टीमा राख्ने हेर्नुहोस्। र बाल्टीमा राखिसकेपछि जुन चेरीहरू एकछिन छोडिदिने, जुन चेरीहरू तोरिन्छ त्यसलाई हटाउने, त्यसबाट बिउ बन्छ त बन्दैन हेर्नुहोस्। र हामीले जुन तल रहेको चेरी हुन्छ त्यो चेरीलाई हामीले ल्याउने र हामीले त्यसलाई के गर्ने भन्दाखेरि हातको सहायताले अथवा काठको लोराको सहायताले हामीले त्यसका बोक्राहरू हटाउने र बोक्राहरू हटाएपछि हामीले के गर्ने भन्दाखेरि त्यहाँ फेरि ग्रेडिङ गर्ने। त्यहाँ पनि के हुन्छन्, कोही एक दलीय हुन्छन् कफीका कप्टेराहरू हेर्नुहोस्, कोही दुई दलीय हुन्छन् हेर्नुहोस्, कोही तिन दलीय हुन्छन्। हामीलाई बिउ कस्तो चाहियो भन्दा दुई दलीय कफीका कप्टेराहरू हामीले राम्रोसँग सङ्कलन गर्ने र त्यसलाई पनि हामीले पुनः ग्रेडिङ गर्न सक्छौँ आवश्यकता अनुसार। एकै नासका हामीले कफीका दानाहरू सङ्कलन गर्ने, भित्रको दुई दलीय बिउ हामीले सङ्कलन गर्ने र त्यो बिउलाई हामीले त्यसपछि के गर्ने भन्दाखेरि खरानीमा रोमलेर, भनेको हल्का हल्का खरानी भनेको लगभग लगभग तपाईँको 1 केजी बिउको लागि लगभग 50 ग्राम जस्तो खरानी लाग्छ। त्यो खरानीमा हामीले के गर्ने भन्दाखेरि मजासँग सेतो खरानीमा त्यो रोमल्ने बिउलाई, कालो खरानीमा होइन फेरि। रोमलेपछि हामीले के गर्ने भन्दाखेरि एउटा टाँड बनाएर, जाली हुन्छ नेटको होइन स्क्रिन नेट हुन्छ, हामीले सानो सानो टाँड बनाएर हामीले त्यहाँ बिउ सुकाउनु पर्छ हेर्नुहोस्। र लगभग लगभग सुक्नलाई यो 15-20 दिन लाग्छ, मौसम हेरिकन तापक्रम हेरिकन यो फरक पर्छ। र त्यसपछि हामीले त्यसलाई त्यसको चिस्यानकोपन, बिउको चिस्यानकोपन लगभग 20-22% झरेपछि हामीले के गर्ने भन्दा त्यसलाई एउटा सुतीको ब्यागमा हामीले त्यो बिउ राख्ने र त्यहाँ बिउ राखेर हामीले झुन्डाएर बिउ राख्न पर्छ हेर्नुहोस्। यसरी बिउ तयार भयो।
फागुन महिनाको अन्तमा वा चैत महिनाको सुरुतिर कफीको बिउ पहिलो नर्सरीमा राखिन्छ। मसिनो बालुवा राखेर तयार पारिएको नर्सरीमा बिउ रोप्दा लाइनहरू बीच 5 सेन्टिमिटरको दूरीमा रोप्नुपर्छ। 40 देखि 45 दिनमा कफीको 3 पाते बिरुवा उम्रन्छ। यो बिरुवा अर्को नर्सरीमा सारिनका लागि योग्य हुन्छ। दोस्रो नर्सरीमा सारिएको 12 देखि 13 महिनामा कफीका बोटहरू नर्सरीबाट कृषकहरूको खेतमा सारिन योग्य हुन्छन्।
अब बिउ तयार भइसकेपछि हामीले यसलाई के गर्ने त भन्दाखेरि फागुन महिनामा लगेर एउटा बालुवाको नर्सरी गराएर नर्सरी कत्रो भन्दा 1 मिटर चौडा लम्बाइ आवश्यकता अनुसार हाम्रो के गर्ने भन्दाखेरि एउटा बालुवाको बालुवै बालुवा राखेर मसिनो बालुवा राखेर एउटा नर्सरी तयार गर्ने र हामीले त्यहाँ गएर के गर्ने भन्दाखेरि बिउ रोप्ने। कसरी रोप्ने त भन्दा एक लाइनबाट अर्को लाइनको दूरी 5 सेन्टिमिटर र हामीहरू तर बिउ टु बिउको दूरी हुन्छ नि लगातार रूपमा कन्टिन्युस रूपमा हामीले यसरी त्यहाँ बिउ रोप्ने र त्यो बिउ रोपिसकेपछि लगभग लगभग 40 देखि 45 दिनमा त्यहाँबाट 3 पाटे टोपे बिरुवाहरू तयार हुन्छ र त्यो बिरुवालाई हामीले त्यसपछि के गर्ने भन्दाखेरि ल्याएर 6 बाई 8 को पोलिथिन साइजमा हामीले त्यहाँ तपाईँको बालुवा, माटो, मल मिलाएर हामीले त्यो भरेका हुन्छ। 1:2:3 को रेसियोमा हामीले मिलाएर हामीले त्यो 6 बाई 8 को यो पोलिपट भर्ने र त्यसमा हामीले के गर्ने भन्दा त्यो लगभग लगभग 45 दिनको 40-45 दिनको भनौँ त्यो टोपे बिरुवालाई हामीले त्यहाँ सार्ने र यसरी त्यहाँ सारिसकेपछि यो कार्य कहिले हुन्छ त भन्दाखेरि हामीले तपाईँको लगभग फागुनको अन्तिममा चैतमा त हामीले त अब बालुवाको ब्याडमा नर्सरी राख्छौँ पहिलो नर्सरी र यो हाम्रो पोलिपट भर्ने काम त अब के हुन्छ भन्दा वैशाख आउने भयो। लगभग 45 दिनका बिरुवाहरू टोपे साइजका बिरुवाहरू हामीले यो पोलिपटमा सारेर सेकेन्ड नर्सरीमा व्यवस्थित गरेर राख्ने र त्यो राखेको लगभग 12 देखि 13 महिनामा के हुन्छ भन्दाखेरि कफीका बिरुवाहरू सार्नको लागि योग्य हुन्छन्। र यसले राम्रो किसिमको अब ग्रोथहरू हाइटहरू एटेन्ड गरेको हुन्छ र यसरी एउटा कफीका बिरुवाको लगभग लगभग राम्रो एज कति हुने हो त उमेर भन्दाखेरि रोप्नको लागि 16 देखि 18 महिनाको कफीको बिरुवा हाम्रो रोप्नको लागि उपयुक्त हुन्छ।
कृषकले कफीको बोट रोप्नुभन्दा 1-1.5 महिना अघि नै खाल्डो खनिसक्नुपर्छ। खाल्डोको लम्बाइ, चौडाइ र गहिराई 1-1 फुट चाहिन्छ। नर्सरीबाट बेर्ना लगेको 4-5 दिनभित्र माटोमा सारिसक्नुपर्छ। जमिनमा रोपिएको बोटको फेदमा चिस्यान कायम राख्ने उपाय गर्नुका साथै बोटका लागि अस्थायी छहारी बनाउनुपर्छ।
भन्दाखेरि वास्तवमा यो कफी लाइन्छ नि, यो किसानले यो कफी लाउने भन्ने प्लान पहिला बनाउनुपर्छ। हेर्नुहोस्, बिरुवा लाने अझ लाउने होइन, यो कफीको बिरुवा रोप्छु मैले कफी खेती गर्छु भने उसले यो 1-1.5 महिना अगाडि उसले खाल्टो खनेर तयार गर्नुपर्छ। हेर्नुहोस्, यो 1 फिट लम्बाइ, 1 फिट चौडाइ, 1 फिट गहिराइको खाल्टो खन्नुपर्छ र त्यसमा मजासँग उसले मलमाटो गरेर त्यहाँ राख्नुपर्छ र हामीसँगबाट बिरुवा लगाएर उसले रोप्नुपर्छ। र सबभन्दा नमरोस् भन्नलाई किसानले के गर्नु पर्यो भन्दा यहाँ बिरुवा लान्छ नि, लसिसकेसम्म उसले लगेको कम्ती नै 4-5 दिनभित्र उसले रोपिसक्नु पऱ्यो। हेर्नुहोस्, र त्यहाँ उसले पानी सिँचाइ इरिगेसन दिइहाल्नु पऱ्यो। हेर्नुहोस्, सिँचाइ दिन पऱ्यो। हेर्नुहोस्, किन भन्दा यहाँ टाढाबाट लगेको हुन्छ, भित्रको माटोहरू हल्लिरहेको हुन्छ। अब अहिले हल्लिरहेको माटोहरूसँग बिरुवा लान्छ, अनि 10 दिन त्यहाँ राख्छ, पात ओइलाउन सुरु गर्छ, त्यसपछि रोप्छ। फेरि रोप्दाखेरि पनि फेरि माटो अलिअलि फुक्छ, दुईचोटि माटो हल्लिने भयो नि त, राम्रो हुन्न नि त। हेर्नुहोस्, त्यही भएर यहाँबाट लगिसकेपछि तत्काल रोप्न पऱ्यो र त्यो राम्रोसँग सिँचाइ गर्न पऱ्यो। सिँचाइ गरेपछि तलबाट उसले छाप हाल्न पऱ्यो, त्यो अब चिस्यानको मात्रै कायम गर्न, र माथिबाट सानो किसिमको अस्थायी छहारी हालेर त्यसले कफीलाई सुरक्षित गरेर हुर्काउनुपर्छ। यो कफीको बेर्ना उत्पादन प्रविधि भन्दा चाहिँ तिनवटा कुरा आउँछ। एउटा सुरुको बिउ व्यवस्थापनको कुरा आयो, दोस्रो कुरो भनेको पहिलो नर्सरीको कुरा आयो, बालुवाको नर्सरीको कुरा आयो, र तेस्रो कुरा भनेको दोस्रो नर्सरीको कुरा आयो। गर्दाखेरि तिनवटा स्टेप छन्। अब पहिलो स्टेपमा बिउ सेलेक्सन गर्नेदेखि लिएर बिउ तयार गर्ने अवस्थासम्म आयो। हेर्नुहोस्, दोस्रो स्टेप भनेको टोपे बिरुवा जुन 40 देखि 45 दिनका बिरुवाहरू हुर्काउने प्रविधि हुन्छ, त्यो अवस्था कुरा आयो। र तेस्रो अवस्था भनेको फाइनल्ली यो 6 देखि 8 इन्चको पोलिपटमा सार्ने जुन बिरुवा सार्ने प्रविधि हुन्छ त्यो गर्नुपर्छ। त्यसपछि नर्सरी कायम गर्नुपर्छ र किसानले लाने भनेको बिरुवा भनेको यिनी बिरुवा मात्रै। हेर्नुहोस्,
कफी अनुसन्धान कार्यक्रममा राखिएको नर्सरीबाट देशको विभिन्न भागमा रहेका कफी कृषकहरूले बेर्ना लैजाने गर्छन्।